पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट गृहमन्त्री लामिछाने आफैले माग फरम भरेर 1 करोड रुपियाँ ऋण लिएको तथ्य छानबिनमा खुल्यो। हजारौं बचतकर्ताको रकम झ्वाम पारेर छाती फुलाएर हिँड्नेहरूलाई तुरुन्त कारवाही गर्नुपर्छ। पद भनेपछि बरु मर्न तयार हुने तर कुर्सी छाड्दै नछाड्ने मै हुँ भन्ने नेता कार्यकर्ताहरूलाई जनताले जुत्ताको माला लगाएर नाङ्लो ठटाएर लखेट्ने दिन नआओस्। यदि रवि लामिछानेको ठाउँमा अन्य कुनै सहकारी ठगी प्रकरणमा मुछिएको व्यक्ति होस् त उहिले जेलको चिसो छिडीमा पुगिसकेको हुन्थ्यो भन्ने विश्लेषण सर्वत्र भइरहेको छ। सहकारी ठगी प्रकरणमा मुछिएपछि रवि पद र पावरको आडमा साँडे भएको विश्लेषकहरू बताउँछन्। सानोभन्दा सानो चिया पसलमा पनि सहकारी भन्ने बित्तिकै रवि लामिछानेकै चर्चा परिचर्चा हामी सुन्न सक्छौँ। आफूलाई सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्न शर्त राखिएको र बाटो खुला नगरेको आरोप उनीमाथि लागेको छ। नेकपा एमालेका अध्यक्ष खड्गप्रसाद ओली ज्यानको बाजी थापेर रविकै नाक थाप्न न्वारानदेखिको बल लगाइरहेका छन्। रवि लामिछाने सहकारी ठगी प्रकरणमा जोडिएको प्रशस्त प्रमाणहरू बाहिर आइसकेको छ। दर्शकवृन्द नमस्कार, म विवेक लोप्चन। उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा हामीले यस कार्यक्रममा समाजमा जन जन्म उठेका विषयवस्तुहरूलाई तपाईँहरूमा जस्ताको तस्तै देखाउँदै आएका छौँ। सत्यले सत्य, असत्यले असत्य भन्ने हाम्रो विशेषता हो। आज हामीले यस कार्यक्रममा सहकारी ठगी प्रकरणमा मुछिएका भिआइपी हालका उपप्रधान तथा गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र संसदमा काङ्ग्रेसले गरेको अवरोधको चिरफार गर्नेछौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा रवि लामिछाने मुछिएको र उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै संसद अवरुद्ध गरेको करिब 1.5 महिना पुगेको छ। अन्य कुनै पार्टीका नेता तथा कार्यकर्ता छुसुक्क कतै मुछेको सुन्ने बित्तिकै, आरोप लाग्ने बित्तिकै सदनमा घोक्रो सुकाएर 3 बित्ता उफ्रने लामिछानेको प्रवृत्ति त सारा नेपालीलाई थाहा छ।
सरकार प्रमाण काहीँ कतै नभेटेका मान्छेहरूलाई प्रमाण खोजेर भए पनि, नक्कली प्रमाण बनाएर भए पनि, नक्कली उजुरी भएर भए पनि, जसरी पनि खोज, जसरी पनि समात, जसरी पनि थुन्न खोज भनेर दबाब दिनका लागि लागिरहने छताछुल्ल प्रमाण भएका मान्छेहरूलाई वरपर लिएर हिँडिरहने हो भने विधिको शासनका बारेमा अब नबोले पनि हुन्छ।
छानबिन समिति बनाउने विषय टुङ्गो लाग्न नसक्दा संसद अवरुद्ध बनिरहेको छ। आज सङ्घीय संसदको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेताहरू उफ्रँदै थिए भने सभामुखले बैठकलाई सरासर अगाडि बढाइरहेका थिए। उच्च स्तरीय किन अन्तर्राष्ट्रिय छानबिन समिति नै बनाउनुहोस् भन्ने, तर छानबिन समिति बनाउँदा सूर्यदर्शन सहकारी चाहिँ नजोड्नु। कहिले महान्यायाधिवक्ता कार्यालयले वैशाख 24 गते सहकारी ठगी सम्बन्धमा कुनै पनि कार्यालयमा अनुसन्धान अभियोजन र अनुसन्धान नभएको भनी पत्र देखाउँदै सहकारी प्रकरणमा सफाई पाएको दावी गर्ने छेपारे बुद्धि लगाउँदै गृहमन्त्री लामिछाने आफ्नै धुनमा कुदिरहेका छन्। लामिछानेलाई सहकारी प्रकरणमा क्लिन चिट दिने गरी महान्यायाधिवक्ता कार्यालयले लेखेको पत्र विरुद्ध सर्वोच्च अदालतमा पुगेको रिट निवेदन दर्ता गर्न बाटो खुलेसँगै उनको निद हराम पनि भएको छ। अधिवक्ता अनुपम भट्टराईले पेश गरेको रिट यसअघि सर्वोच्च प्रशासनले दरफिट हुने आदेश गरेको थियो, तर उक्त आदेश विरुद्ध उनले इजलासमा निवेदन दिएकोमा न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले बुधबार सर्वोच्च प्रशासनलाई रिट निवेदन दर्ता गर्न आदेश गरेको हो। न्यायाधीश ढुङ्गानाको एकल इजलासले यसअघि दरफिट गर्ने निर्णय मिलेको नदेखेको भन्दै दर्ताको लागि आदेश दिएपछि उक्त पत्रको न्यायिक परीक्षण हुने भएको छ। महान्यायाधिवक्ता कार्यालयले वैशाख 24 गते गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी सम्बन्धमा कुनै पनि कार्यालयमा अनुसन्धान अभियोजन र अनुसन्धान नभएको भनी पत्र दिएको थियो। उक्त पत्र देखाउँदै लामिछानेले आफूले सहकारी ठगी प्रकरणमा सफाई पाएको दावी गर्दै आएका थिए। सभामुख देवराज घिमिरेले बोलाएको बैठकमा लामिछानेले उक्त पत्र देखाउँदै आफूमाथि कुनै अभियोग वा अनुसन्धान नभएको भनी सफाई पाएको जिकिर गरेका थिए। उक्त पत्रपछि महान्यायाधिवक्ता कार्यालयको आलोचना समेत भएको थियो। पद र शक्तिको बलमा आफूले आफूलाई निर्दोष छु भनेर सर्टिफिकेट बोकेर हिँडेको आरोप लागेका लामिछाने मन्त्री बनाएकै संसदले छानबिन थालेपछि उनले नैतिक रूपमा उपप्रधान तथा गृहमन्त्रीको पदबाट छानबिन समितिको निष्कर्ष नआएसम्म राजीनामा दिनुपर्नेछ। हुन त उनीमाथि नैतिकता अलिकति भएको भए मलाई छानबिन गर्नु भनेर राजीनामा दिइहाल्थे। लाज पचाउन माहिर लामिछानेले मन्त्रीबाट राजीनामा दिने त निकै परको कुरा, छानबिन समिति बनाउन नदिन उनले अनेक तानाबाना बुनिरहेका छन्। यदि साँच्चीकै लामिछाने आफैले भनेको जस्तै जसरी सजिलै म दोषी छैन भनेर हिँडिरहेका छन्, छानबिन समितिले पनि रवि निर्दोष रहेको प्रमाणित भएमा झन जनताले उनीमाथि वाहवाही गर्नेछन्। दुधको दुध पानीको पानी छुटे जस्तै लामिछाने शुद्ध रहेछन्, सबैले उनैलाई खुट्टा तानेका रहेछन् भन्ने कुरा प्रमाणित हुन्थ्यो र उनीमाथि जनविश्वास पनि बढ्थ्यो। रवि छानबिन समितिसँग डराउनुको कारण उनी निर्दोष छैनन् भन्नेमा कुनै शङ्का रहेन। छानबिन समिति बनाउन त बनाउने भनियो, तर दलहरूबीच नै सहमति जुट्न सकेन। काङ्ग्रेसभित्र नै रवि लामिछानेको नाम उल्लेख गर्ने वा नगर्ने सन्दर्भमा सहमति हुन सकेको छैन। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र गगन थापा बीचको गुटमा यस सम्बन्धमा दरार नै आएको छ। छानबिन समिति बनाउँदा रवि लामिछानेको नाम नै तोक्ने वा नतोक्ने विषय झन गहिरिँदै गएको छ। खासमा सभापति देउवा रविलाई काखमा राख्न चाहन्छन्। गगन थापाको समूहलाई धर्म सङ्कटको स्थिति छ। वैशाख 27 गते पोखराको एक सहकारी ठगीको अनुसन्धान प्रतिवेदन सार्वजनिक भयो। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट गृहमन्त्री लामिछाने आफैले माग फरम भरेर 1 करोड रुपियाँ ऋण लिएको तथ्य छानबिनमा खुल्यो। लामिछाने सहकारीका सञ्चालक समिति सदस्य ऋण दिने वा कर्मचारी कुनै पनि भूमिकामा नभएको र अदालतमा मुद्दा पनि कहीँ कतै विचाराधीन नरहेको भनी बचाउ गरेका थिए। तर माघ 15 गते लामिछाने विरुद्ध पूरक जाहेरी परेको थियो। उक्त जाहेरीको आधारमा भएको अनुसन्धान प्रतिवेदन छानबिन समितिको प्रतिवेदन पोखरा महानगरका मेयर धनराज आचार्यले हस्तान्तरण गरेको थियो। उक्त प्रतिवेदनमा लामिछाने ग्यालेक्सी टिभीको सेयर धनीसहित प्रबन्ध निर्देशक रहेका बेला उनी आफैले माग फरम भरेर ऋणको लागि निवेदन दिएको प्रमाण भेटिएको हो। छानबिन समितिका विज्ञ सदस्य दीपक प्रसाद आचार्यले यसको फोटोकपी पनि आफूहरूले प्रतिवेदनमा राखिएको पत्रकार सम्मेलनमा जानकारी गराए। महाधिवक्ता कार्यालयले लेखेको पत्रमा अर्को एक तथ्य पनि लुकाएको थियो। रूपन्देही जिल्ला अदालतमा दायर भएको अभियोग पत्र। वैशाख 4 गते बुटोलको सुप्रिम सहकारीमा भएको ठगी विरुद्ध रूपन्देही जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। अभियोग पत्रमा लामिछानेलाई प्रतिवादी नबनाए पनि उनको नाममा ऋण गएको देखिएको उल्लेख छ। सहकारीमा बचत गरेको रकम फिर्ता नपाई ठगिएका 1831 जनाको जाहेरीपछि प्रहरीले अनुसन्धान टुङ्ग्याएर सरकारी वकिल कार्यालयले फौजदारी अभियोग पत्र दायर गरेको थियो। सुप्रिम सहकारीका संस्थापक जीबी राई, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश कुमार पुनसहित 28 जना विरुद्ध मुद्दा दायर गर्दा रविलाई भने उन्मुक्ति दिएको थियो। गोर्खा मिडिया नेटवर्कको नाममा 2078 पुस 7 गते सेयर सदस्य जीबी राईले 10 करोड 20 लाख र रवि लामिछानेले 1 करोड 80 लाख लिएको अभियोग पत्रमा उल्लेख छ। लामिछाने र Rai Gorkha media group Galaxy टेलिभिजनमा व्यापारिक साझेदार थिए। खाइ नखाइ गरेर मकै पोलेर जुत्ता सिलाएर रातदिन पसिना चुहाएर सहकारीमा जम्मा गरेको पैसा हिनामिना गर्ने जो कोही कारबाहीको दायरामा उभ्याउनुपर्छ। पद र शक्तिको दुरुपयोग गरेर उम्किने छुट कसैलाई छैन। हजारौं बचतकर्ताको रकम झ्वाम पारेर छाती फुलाएर हिँड्नेहरूलाई तुरुन्त कारबाही गर्नुपर्छ। पद भनेपछि बरु मर्न तयार हुने तर कुर्सी छाड्दै नछाड्ने मै हुँ भन्ने नेता कार्यकर्ताहरूलाई जनताले जुत्ताको माला लगाएर नाङ्लो ठटाएर लखेट्ने दिन नआओस्। दर्शकवृन्द, आजको हाम्रो भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। आगामी एपिसोडमा नयाँ विषयवस्तुको साथ हामी उपस्थित हुने नै छौँ। उज्यालो नेटवर्क हेर्दै गर्नुहोला। धन्यवाद।